मैले घरायसी औषधि बनाउँदैछु। अब छ टिमुर छ, अब सिस्नो भिजाइदियो छ, झ्याम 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 लाग्छ, कस्तो कडा भएछ कि यो पहिल्यैको। अब यो असोजमा हामीले गोपी लाउँछौँ, त्यसमा त फेरि लाई लाग्दैन, त्यसमा अब केही पनि लाग्दैन। अहिले पछिल्लो गोपीमा लाई लाग्छ। यो अहिले बिउ मौसमीको गोपी हुन्छ, त्यसमा लाई लागेको हुनाले मैले औषधि केही पनि किन्दिनँ। अब आफै घरायसी बनाउने राखिदिने। अब लसुन छ, अब खुर्सानी छ, टिमुर छ, अब सिस्नो भिजाइदियो छ। यसमा फेरि सोरप राख्नुपर्छ, सोरपको पानी त्यही गराएर र घोलेर राखिदिने हो। कसरी बनाउँछु हेर्दै गर्नु होला है। यो अघिल्ला गोपीमा राख्नु पर्दैन, यो पछिल्ला गोपीमा अहिले बिउ मौसमीको गोपी हुन्छ नि, पछिल्ला गोपीमा लाई लागेको हुनाले मैले घरायसी औषधि बनाउँदैछु। अब मैले यहाँ सिस्नो लिएर आएको छु, मैले औषधि बनाउँदैछु। के को लागि? लाईको लागि। ए सिस्नो, यो मैले सिस्नो हिजोको सिस्नो भिजाइदिएको थिएँ, अब अहिले लगाएर बेलुका राखिदिने हो। हिजोको सिस्नो। अब यसमा मैले सरप पनि राख्न पर्यो। मैले यहाँ सरप राख्छु है, 2 चम्चा। यो औषधि घरायसी औषधि छँदा छँदै किन विषादी आएर गोपी खा। मैले यी सरप राखेँ, यसमा 3 चम्चा सरप राखेको छु। यसमा अब यी एक हप्ता अगाडिको यो टिमुर, लसुन, खुर्सानी भिजाइदिएको, अब यसैमा मिसाएर मैले भरे लगाएर गएर मैले खुर्सानी, टिमुर, लसुन एक हप्ता अगाडि भिजाइदिएको है, यसैमा मिसाइदिन्छु। ल मजाले चलाउँछु, फिटिन्छ। त्यहाँबाट यसका आँखामा पिरो भएर मर्छ। सबै यसमा पर्यो पर्ने चिज। अब मैले 4-5 घन्टा भिजाइदिन्छु, त्यहाँबाट बल्ल यो औषधि तयार हुन्छ। ल अब यो मैले यो अर्ग्यानिक औषधि बनाएको तयार भयो। अब मैले बारीमा लगेर झाँझरीले राखिदिन्छु। ए ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, ल यस्तरी लाई लाहा, यहीँ लाईमा औषधि बनाएको छु मैले। लाईमा यो औषधि राखिदिन्छु, कस्तो हुन्छ, मर्छन् कि नै भोलि थाहा हुन्छ। ए सबै खाइसके हा। यति पनि लाई लाग्ने, यस्तो पनि लाईको पोको छ। यो गोपिया केही लाई छैन। यो अहिले बन्द उसमा हेर त, औषधि कति लाहा लाई त कति लाहा। यसमा पनि छ पुरैमा चोइदिउँ है त, के गर्ने हुन्छ। ए भोलिसम्म झम्मै मर्छ मर्छ मर्छ, यो मर्छ कि। कति रहेछ त्यहाँ त।
भएन भने ल हेर्नु, अब यति गरियो अब यति भएन भने औषधि चाहिँ हान्नुपर्छ। सकेसम्म जहाँसम्म होला। पहिले पहिले यस्तै यस्तै गराएर राइदिन्थेर भएको। अब यो गोपी कस्तो लाई लाइछ ओहो नि, गुवाबाट हो कि रे, पाताकालीबाट पनि फरक पार्दैन। झ्याम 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 लाग्छ, कस्तो कडा भएछ के, यस्तो त भयो कि कडा नहुने हो र। खारा खार सिस्नु पानी खुर्सानी यहाँ भई यो कति छ यहाँ। यस्तो त भयो कालो, हेर न यहाँ पनि छैछ, हुँदा हुँदा बन्दमा पनि छैछ अहिले। कति फरक परेको यहाँ, उतातिर तातो भएर ती उम्रिसक्यो त्यत्रो त्यत्रो भयो, यहाँ एकै दिन एकैचोटिकै आलु हुन्, यहाँ उम्रे छैन। इस, अब फेरि भएन नि यसलाई फेरि पनि बनाएर राखिदिनु होला। कस्तो हुन्छ फेरि भोलि पनि आएर हेर्न पर्यो। अब आजलाई राखियो यो औषधि, अब भोलि नै पर्सि आएर हेरेपछि अब मरेका छैनन्, मर्छन् कि मर्दैनन्। यति भएन भने अब फेरि अरू उपाय गर्न होला केही। ए यहाँ लाईको औषधि बनाएर र लाईमा छरेको त हजुरहरूले देख्नुभएको होला। यसले हेर्नुहोस्, आयो 3 दिन पछाडि ल हेर्नुहोस्, ए गोबीमा लाई छैन है, मैले औषधि बनाएको रेको तपाईँहरूले देख्नु होला। ल हेर्नुहोस्, यस्तै गराएर हानिदिनु होला, लाई हराउँछ। विषादी किन राख्नुपर्छ र खै, मैले पहिले पनि यस्तै गरेर छरेर र हराएको, अहिले पनि त्यस्तै गरेर राखिदिएको। अब त्यो हरायो, अरू किन राख्नुपर्छ, विषादी सिसादी नराख्नु होला, त्यसैले ठिक हुन्छ। भएन भने उपाय नलागे त अब छर्नै पर्यो। अब यति भएसम्म किन विषादी राख्नु पर्यो र आफूले खाने तरकारीमा। हस्।